श्रद्धाञ्जली सेवामा पाल्नुभएका सबै दाजुभाइ दिदीबहिनीहरू, विशेष गरिकन शोक सन्तप्त परिवार, तपाईँहरूमा हामी संवेदना प्रकट गर्न चाहन्छौँ। यतिखेर हामी मानिसले बोलेका भनेका शब्दहरूले सान्त्वना दिनलाई गाह्रो नै हुन्छ, तर परमेश्वरको वचन जसले हामीलाई अनन्त शान्ति प्रदान गर्दछ, त्यही वचनबाट केही कुरा भन्न चाहन्छु। यहाँ उपस्थित हुनुभएका आदरणीय गण्यमान्य जनहरू हुनुहुन्छ, अनि विशेष गरिकन यो पर्वतारोहणको क्षेत्रमा योगदान पुर्याउनु हुने एकदमै आदरणीय व्यक्तित्वहरू पनि यहाँ हुनुहुन्छ। अनि तपाईँहरूले जे कुरा व्यक्त गर्नुभएको छ यो सत्य कुरा हो। भाइ हाम्रो देशको लागि एउटा गहना हो। जसरी तपाईँहरू पनि हुनुहुन्छ, यो देशलाई विश्वमा चिनाउनको लागि तपाईँहरूले जो योगदान गर्नुभएको छ, आफ्नो जीवनको खतरा मोलेर तपाईँहरूले यो जो योगदान गरिराख्नु भएको छ, तपाईँहरूलाई हामीले एकदमै श्रद्धा र आदर इज्जत सम्मान गर्नु नै पर्दछ। अनि अघि पनि हामीले सुन्यौँ, यो भाइ उसको लक्ष्य धेरै नै ठुलो हो। विश्वको शिरमा नै पुग्न इच्छा गरेर जानुभएको, निरन्तर कोसिस गरिराख्नु भएको। यस्तै हुँदछ, कतिचोटि हामीले चाहेको जस्तो हुँदैन। अनि हामीले नसोचेको कुरा हुँदा हामी धेरैचोटि निराश हुन्छौँ। दुःख लाग्नु स्वाभाविकै हो। देखिराखेको व्यक्तिलाई देख्न पाइँदैन भन्दा पनि एकदमै नराम्रो लाग्नु स्वाभाविकै हो। अनि शारीरिक बिछोड धेरै नै गाह्रो हुन्छ। तर वचनमा यस प्रकारले लेखिएको रहेछ। म एउटा सानो खण्ड तपाईँहरूको सामने पढ्न चाहन्छु। आज मैले वचन प्रचार गर्नु होइन, सान्त्वनाका शब्दहरू पढ्नु नै असल हुन्छ। यो पहिलो थेसलोनिकेको 4 अध्यायको 13 पददेखि यसरी भनिएको रहेछ, तर भाइ हो, सुतिगएकाहरूको विषयमा तिमीहरू अजान बस भन्ने हामी इच्छा गर्दैनौँ र तिमीहरूले आशा नहुने मानिसहरू जस्ता शोक गर्नु नपरोस्, किनकि हामी विश्वास गर्छौँ कि येशू प्रभु मर्नुभयो र फेरि जी उठ्नुभयो। त्यसरी नै परमेश्वरले उहाँमा सुतिगएकाहरूलाई येशूमा ल्याउनुहुनेछ। प्रभुको वचनद्वारा हामी तिमीहरूलाई घोषणा गर्छौँ कि हामी जो जीवित छौँ प्रभुको पुनरागमनसम्म बाँचिरहन्छौँ, सुतिगएकाहरूलाई कुनै पनि किसिमले उठिने छैनौँ। किनकि प्रभु स्वयं हुकुमको गर्जनसहित प्रधान स्वर्गदूतको आवाज र परमेश्वरका तोरहीको स्वरसित प्रकट हुनु, उहाँ स्वर्गबाट ओर्लिनुहुनेछ र ख्रीष्टमा मरेकाहरू चाहिँ पहिले जीवित भई उठ्नेछन्। हामी यहाँ देख्न सक्दछौँ, भाइले प्रभुलाई विश्वास गर्नुभएको हुनाले हामी के भन्छौँ भने यो शरीर चाहिँ, हाम्रो यो शरीर माटोले बनिएको हो, एक दिन यो माटोमा मिल्छ। जति नै गरे पनि कोही छिटो कोही ढिलो, हामीले सोचेको समयमा पनि नहुँदो रहेछ, हामीले योजना गरेको अनुसार पनि हुँदैन रहेछ। अनि हामी कोही पनि, जो कोही पनि कुनै पनि बेलामा तयार भएर बस्नु पर्दो रहेछ। तर खुसीको कुरा, मृत्युको बेलामा खुसीको कुरा गर्न मिल्दैन होला, तर खुसीको कुरा यो हो कि हामी भाइलाई फेरि एक दिन भेट्नेछौँ। परिवारका सदस्यहरू, तपाईँहरू जतिले प्रभुलाई विश्वास गर्नुभएको छ, हामी भेट्नेछौँ। छोटो समयको बिछोड गाह्रै हुन्छ। मानिसहरू परिवारका जनलाई छोडेर विदेश जान्छन् 1-2 वर्षको लागि, त्यतिखेर पनि गाह्रो हुन्छ भने यो शरीरमा, यो संसारमा छौन्जेल भेट्न नपाउने कुराले त गाह्रो हुनु स्वाभाविकै हो। तर म तपाईँलाई यो वचनको आधारमा यो ढाडसको कुरा बोल्न चाहन्छु कि हामी उहाँलाई अवश्य भेट्नेछौँ। भाइको शरीरमा न दुःख, न कष्ट, न चिन्ता, न फिक्री, अरू केही पनि छैन। उहाँ परमेश्वरको वचनले भनेको अनुसार जुन दिन उहाँले यो पार्थिव शरीर छोड्नुभयो त्यही समय नै उहाँ परमेश्वरको घरमा जानुभएको छ। यो कुरा चाहिँ निश्चित रूपमा हो, किनकि वचनमा लेखिएको छ विश्वास गर्नेहरूलाई पाप क्षमा मात्र पनि होइन, मुक्ति अनि स्वर्गीय राज्यको हकदार हुने कुरालाई निश्चित गरिदिएको छ। त्यसअनुसार उहाँ परमेश्वरको घरमा हुनुहुन्छ। यसैले यहाँ भन्न खोजेको छ, आशै नहुनेले जस्तो हामीले शोक गर्नु नपरोस्।
हामीहरूको आशा छ। दुःख लाग्छ, रोइन्छ, स्वाभाविक हो, रुनै मिल्दैन भन्न पनि मिल्दैन। मानिस हौ, पत्थरले बनिएको होइन, ढुङ्गाले अथवा कुनै धातुले बनिएको होइन, हृदय छ। हामीहरूको जीवनमा पनि भावनाहरू छन्, व्यक्त गर्नुपर्ने हुन्छ। यति गर्दा गर्दै पनि अब यो भाइको पार्थिव शरीरलाई पनि हामीले शान्तिको साथ विदा गर्नुपर्ने पनि हुन्छ। अब पहिलो कोरिन्थीको 15 अध्यायमा यसरी लेखिएको छ, प्राकृतिक शरीर छ भने आत्मिक शरीर पनि अवश्य हुन्छ। यसकारण यस्तो लेखिएको छ, पहिलो मानिस आदम जीवित प्राणी भयो, अन्तिम आदम जीवन दिने आत्मा भयो। पहिलो चाहिँ आत्मिक होइन र प्राकृतिक हो र त्यसपछिको चाहिँ आत्मिक हो। पहिलो मानिस माटोले बनिएको पृथ्वीबाटको हो र दोस्रो मानिस स्वर्गको हो। माटोले बनिएको मानिस जस्तो थियो, माटोले बनिएकाहरू पनि त्यस्तै हुन्छन्। स्वर्गीय मानिस जस्तो छ, स्वर्गकाहरू पनि त्यस्तै हुन्छन्। जसरी हामीले माटोका मानिसको रूप धारण गरेका छौँ, त्यसरी नै स्वर्गका मानिसको रूप पनि धारण गर्नेछौँ। अब भाइ हो, म तिमीहरूलाई यो भन्दछु, मासु र रगत स्वर्गीय राज्यको हकदार हुन सक्दैन, न त विनाश अविनाशको हकदार हुन सक्छ। हेर, म तिमीहरूलाई एउटा रहस्य भन्दछु, हामी सबै सुत्दैनौँ, तर हामी सबैको परिवर्तन हुनेछ। एकै क्षणमा, आँखाको एक निमेषमा, तुरहीको आखिरी आवाजमा, किनभने तुरही बज्नेछ र मृतकहरू अविनाशी भएर जीवित हुनेछन् अनि हामी चाहिँ परिवर्तन हुनेछौँ। किनकि यस विनाशी स्वभावले अविनाशी र यस मरणशीलले अमरत्व धारण गर्नुपर्छ। अनि यस वचनको आधारमा भन्दछु, यहाँ भाइले अमरत्व धारण गर्नुभएको छ। यो माटोले बनिएको मानिस, यो शरीर माटोमा मिल्नै पर्छ। हिजो मात्र पनि ज्ञानेश्वर चर्चमा 3वटा सेवामा मैले कुरा बताइराखेको थिएँ। हामीहरूको जीवनको ठेगान कसैले पनि भन्न सक्दैन। हामीहरू हरेकको लागि दिन तोकिएको छ, त्यसमा हामी एक दिन पनि थप्न सक्दैनौँ, एक क्षण पनि थप्न सक्दैनौँ। कोही छिटो कोही ढिलो। हामीहरूको जीवन चाहिँ केवल कसैले भनेको छ, घाँस जस्तै मात्र पनि हो भनेर भनेको छ। यो पहिलो पत्रुस 1:14 लेखेको छ, किनकि सबै प्राणी घाँस जस्तै हुन् र तिनका सबै गौरव घाँसका फुल जस्ता। घाँस ओइलाउँछ र फुल झरिहाल्छ। याकुब 4:14 भन्दछ, तिम्रो जिन्दगी के छ? तिमी त तुवालो हो जो केही बेरको निम्ति देखा पर्छ अनि हराइहाल्छ। अनि अर्को ठाउँमा पनि लेखेको छ अय्यूबको 7:14 जुलाहाको थुरीभन्दा मेरो दिन बित्दछ, चाँडो मेरो दिन बित्दछ। भनाइको मतलब जुलाहा भनेको कपडा बुन्ने हो, त्यो थुरी भन्ने हुन्छ। मैले पनि चलाएको छु धेरै वर्ष अगाडि। एकचोटि हिर्काउँदाखेरि यो एक छेउबाट अर्को छेउमा पुग्छ। अनि भाइको जीवनमा त्यही भएको छ। केही समय भाइ यो दुनियाँमा हुनुहुन्थ्यो, अब उहाँ अर्को दुनियाँमा, जो अनन्तको दुनियाँमा उहाँ प्रवेश उहाँले पाइसक्नु भएको छ। भाइको निमित्त हामीले अब उहाँको आत्माले चिर शान्ति पाओस् भनेर प्रार्थना गर्नु पनि पर्दैन, किनकि उहाँ अनन्त शान्तिमा प्रवेश गरिसक्नु भएको छ। हामीले प्रार्थना गरिदिनु पर्ने शोकित परिवारको लागि हो, किनकि यो सजिलो समय छैन। उहाँहरूलाई परमेश्वरले त्यो शान्ति दिउन् जुन शान्तिले सारा समाजलाई मात गर्दछ। तिनै शान्तिले उहाँहरूको हृदय र उहाँहरूको विचारलाई यीशुमा रक्षा गरिदिएको होस्। परमेश्वरले भन्नुभयो, म मेरो शान्ति तिमीहरूको लागि छोड्दछु, संसारले दिने जस्तो त होइन। तिमीहरूको हृदय विचलित नहोस्, न त भयभीत होस्। अब विचलित भएर पनि केही पनि हुँदैन, डर मान्नुपर्ने त कुरा नै छैन। हामी यति मात्र सोचौँ, यो भाइ जसरी जानुभयो हामी पनि त्यही बाटो एक दिन जानु नै पर्नेछ। अघि गाएको गीत जस्तै, एक पारको जुनी यो लानु त के छ र मरेर जाने हो, जीवन यहाँ यो अमर छैन नै माटोमा मिल्ने हो। माटोबाट बनिएका हामीहरू यो शरीर माटोमा मिलिन्छ, तर संसारमा छँदै, जीवन छँदै आफ्ना सृष्टिकर्ता परमेश्वरको सम्झना गर्नु यो असल कुरा हो। वचनमा लेखिदिएको छ उपदेशकको पुस्तकमा। अनि संसारमा छँदै हामीले यो कुरालाई याद गरौँ, आफ्ना सृष्टिकर्ताको सम्झना गरौँ, उहाँलाई विश्वास गरौँ। हामी एक दिन उहाँलाई फेरि पनि भेट्नेछौँ। यो भाइ प्रभुको घरमा हुनुहुन्छ, हामी पनि एक दिन त्यही बाटो जानेछौँ।
यति मात्र भन्न चाहन्छु परिवारका सबै सदस्यहरूलाई र उपस्थित श्रद्धाञ्जली सेवामा उपस्थित हुनुभएकाहरूलाई, हामी परमेश्वरलाई विश्वास गर्दछौँ भने हामी सबैको लागि त्यो आशा राखिएको छ जुन यो आशा भाइको लागि राखिएको छ। उहाँलाई विश्वास गर्नेहरूको पाप क्षमा छ, मुक्ति छ। परमेश्वरले शान्तिको प्रतिज्ञा गर्नुभएको छ। संसारमा छौन्जेल शान्ति र मरेपछि मृत्यु, त्यो चाहिँ उहाँले गर्नुभएको प्रतिज्ञा हो। हामी आफ्नो प्रतिज्ञामा चुक्छौँ, भुल्छौँ। परमेश्वर सत्य हुनुहुन्छ, आफ्नो प्रतिज्ञामा कहिले पनि चुक्नुहुन्न। उहाँले जो भन्नुहुन्छ सो गर्नुहुन्छ। मेरो प्रार्थना यही रहनेछ शोक सन्तप्त परिवारहरूप्रति, तपाईँहरूलाई परमेश्वरले त्यो शान्ति दिउन् जुन शान्तिले सारा समाजलाई मात गर्दछ। हामीले विश्वासै गर्न नसक्ने, कल्पना नै गर्न नसकिने। जब दुःखको घडी आउँछ, गाह्रो समय आउँछ, त्यतिखेर नै हामीलाई शान्ति र सान्त्वना चाहिन्छ। अनि परमेश्वरले तपाईँलाई त्यो शान्ति अनि सान्त्वना प्रदान गरून्। अघि भाइहरूले भन्नुभयो जस्तै यो भाइको मृत्यु जो शोकको समयलाई शक्तिमा बदल्नु पर्नेछ। यो कुराले कोही पनि निराश हताश बन्नु हुँदैन। अझ धेरैजनाले यसलाई एउटा प्रेरणाको रूपमा लिएर म एउटा कजको लागि, अघि बन्दी सरले भन्नुभयो, आफ्नो कजको लागि मर्नु त असल कुरा हो नि, एउटा असल कजको लागि मर्नु त असल कुरा हो नि। यसलाई प्रेरणाको रूपमा लिएर हामीले पनि भविष्यका दिनहरूमा देशको नाम चलाउनको लागि समाजमा केही कन्ट्रिब्युसन गर्न सकोस्, केही हामीले यो देशलाई दिन सकोस् भन्ने हिसाब लिएर जिउन सक्यौँ र त्यही कजको लागि मर्न सक्यौँ भने त्यो सायद त्यो असल नै हुनेछ। ताकि हामीहरू त्यत्तिकै जन्म्यौँ, खान्छौँ, जिउँछौँ, एउटा गाईबस्तु जो बाटोमा छोडिएको छ उसले पनि जिएकै छ, ऊ त्यत्तिकै मर्छ जान्छ, त्यति मात्र भयो भने केही पनि फाइदा छैन। हामी केही गरौँ, जीवित छँदै अरू कसैको लागि केही गर्न सक्ने हौँ। परमेश्वरले हामी सबैलाई आशीर्वाद दिउन्। हस्, धन्यवाद, नमस्कार अनि जय मसीह।